लाग्ला, तर होइन, त्यो एउटा आस्था छ, त्यसमा विश्वास छ। यो आस्था र विश्वासको चाहिँ यसरी नोक्सान पार्नुपर्ने कारण के हो? सूचना सम्प्रेषण गर्नु भन्ने कुराको चाहिँ सुप्रिम कोर्टले फैसला गर्यो तपाईँको 52-53 सालमा। अहिले सर्वोच्चको प्रवक्ताहरू पनि म यहाँ देखिरहेको छु। मलाई लाग्छ सर्वोच्चहरूले जहिले पनि त्यो फैसला कार्यान्वयन नभएको सूचीमा त्यो फैसला राखिराखेको हुन्छ। किन भन्दाखेरि अब कसले भन्ने, कसले कारवाही गर्ने, रुख काटिसक्यो, हाँगाबिगा छैन, केही छैन आदि इत्यादि। अब सरकारले भन्यो जरा बढ्यो, मन्दिर भत्काउन लाग्यो, हामीले काट्यो आदि इत्यादि। त्यसैले यस्ता कतिपय संवेदनशील विषयहरू भोलि यहाँहरूले पनि आफ्नो व्यवहारमा लिखित जवाब लेख्दा पनि बडो विचार गर्नुपर्ने छ। मैले यहाँहरूलाई किन निवेदन गरेँ भने कहिलेकाहीँ अलिकति आफ्नो पक्षमा बढी भड्केर लेखिदिनु भयो भनेदेखि चाहिँ असर गर्छ। त्यो बेला जे हो त्यो लेखिदिने, त्यसलाई खोलउटा नबनाउने, त्यसले असर गर्छ, किन्तु डकुमेन्टको रूपमा बसिया हुन्छ। मैले भने अघिको यो मुद्दामा जुन किसिमले लेखियो सायद आज मैले सोद्धाखेरि त्यो नलेखेमा पनि हुन्थ्यो कि जस्तो लाग्छ। जसले लेख्नुभयो प्रधानमन्त्रीजीको सही हुने कुरा, सरकारको सही हुने कुरा त्यो उपयुक्त थियो कि थिएन। मैले योतिर अर्को कुरा, यो देवघाटमा तपाईँको त्यहाँ महत्त्वपूर्ण कुरा, धेरै कुरा सार्वजनिक गर्नु त्यति उपयुक्त नहोला। त्यहाँ जलाशय बनाउने कुरा थियो। त्यहाँ मेडिकल कलेजलाई कुनै भारतीय चाहिँ पार्टीलाई तपाईँको मेडिकल कलेज खोल्ने भनेर चाहिँ सरकारले स्वीकृति दियो। त्यहाँ पुरातत्व महत्त्वको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, वनस्पतिको दृष्टिकोणले महत्त्वपूर्ण भएको ठाउँ, त्यही ठाउँ किन दिनु पर्यो, जहाँको जग्गा पनि त दिन सक्थ्यो नि सरकारले भन्ने आउँदाखेरि सरकारले के जवाब दियो? यसै विषयलाई लिएर आउँदा मुद्दा पर्यो। सरकारले के जवाब दियो भने यो न्यायिक निरूपणको विषय हुन सक्दैन, कहाँको जग्गा दिने भन्ने कुरा सरकारको इच्छाको कुरा हो, एक्जिक्युटिभ पावर हो त्यो। त्यसैले हामीले त्यहीँको जग्गा दिएको विषयमा प्रश्न गर्न अब पाइँदैन भन्ने कुरा सरकारले भन्यो। मेडिकल कलेज खोल्ने प्रयोजनको लागि दिया हो, 42 बिघा जमिन यतिका वर्षसम्म हामीले दिएका हौँ। किनभने मेडिकल पढ्ने नेपाली विद्यार्थीहरू बाहिर जानुपर्ने बाध्यता, यी विभिन्न कारणले गर्दाखेरि नेपालमा यो चाहिँ नेपालीको हितमा हुन्छ भनेर दिया हो भन्ने सरकारले भनाइरह्यो। अन्तिममा सुप्रिम कोर्टले व्याख्या के गर्यो भने जग्गा कहाँको दिने भन्ने सरकारको अधिकारको कुरा हो।
सर्वशक्तिमान हुन्छन् भन्ने कुरालाई किटानी गरेको र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र त्यसको संविधानले सबै जनतालाई राजनैतिक हिसाबले, सांस्कृतिक, सामाजिक, आर्थिक लगायत सबै अधिकारहरू समान, चाहे जुनसुकै जात, भाषा, धर्म र संस्कृति मान्ने नेपालीहरू, भूगोलमा बस्ने नेपालीहरूलाई समान अधिकारको सुनिश्चितता गरेको अनि सबै खाले असमानता र विभेदहरूको खाडल पुरेको, न्याय समानतामा आधारित समृद्ध समाज निर्माण गर्ने परिकल्पना गरेको, समानुपातिक समावेशितालाई, सहभागितालाई पूर्ण रूपमा आत्मसात गरेको, संघीयतामा मुलुकलाई लैजाने व्यवस्था गरिएको र पारदर्शिता, जवाबदेहिता सहितको सुशासनको राजनीतिक स्थिरता र स्थायित्व, आर्थिक विकास र समृद्धि सहितको सुशासनको युगमा त्यो कोर्समा देश प्रवेश गरिसकेको, मौलिक हकमै व्यवस्था गरेको र विगतमा बनेका ऐनहरू, कानुनहरू र नीतिहरूका आधारमा हामीसँग राष्ट्रिय सूचना आयोग पनि रहेको र यति बेला संविधानको जगमा बनेको सरकार जसले पारदर्शितालाई, जवाबदेहितालाई, सुशासनलाई जोड दिएको र सबै मन्त्रालयहरूमा, सबै निकायहरूमा प्रवक्ताको जिम्मेवारी तोकेर सही सूचनाहरू, सही जानकारीहरू नियमित रूपमा सम्प्रेषण गर्ने व्यवस्था गरेको र यसलाई प्रभावकारी बनाउनु पर्छ भन्ने कुरालाई सरकारले जोड दिएको यो पृष्ठभूमि र हामी किन बलियाउन सकेनौँ? थुप्रै शासन व्यवस्थाहरू किन ढल्दै आए?
किन टिक्न सकेन? सायद मैले इतिहास, सबै तत्कालीन व्यवस्थाहरू र तिनले अपनाएका विधि र तरिकाहरूको बारेमा मैले भन्नु पर्दैन। राणा शासन किन ढल्यो, त्यसपछिका व्यवस्थाहरू किन ढले र हामी सबै खाले दर्शन, विचार, सिद्धान्तहरूसँग आबद्ध भएका मानिसहरू स्वतन्त्र ढङ्गले विभिन्न पेसा, व्यवसाय र सामाजिक जीवनमा बाँचिरहेका नागरिकहरू किन एक ठाउँमा उभिएर पटक पटक हामीले प्रजातन्त्रको नाममा र लोकतन्त्रको नाममा अनि गणतन्त्रको नाममा किन सङ्घर्ष गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, बलिदानहरू गर्नु पर्यो र यो चरणमा किन आइपुग्नु पर्यो? आफू बलियो हुने, जनतालाई निर्धा बनाउने, आफ्नो निम्ति संविधान बनाउने, आफ्नो निम्ति कानुन बनाउने अनि जनतामा शासन गर्ने, जनतालाई गरिब बनाउने, जनतालाई दरिद्र बनाउने, दास बनाउने, आफू मालिक हुने, त्यस प्रकारका चाहे त्यो संविधानको नाममा, कानुन ऐनहरूको नाममा निम्ति लेखिन्छ। जब ऐन कानुन र नीतिहरू, नियमहरू जब जनताका निम्ति बनाइन्छन्, त्यसमा जनताहरूको अपनत्व, जनताहरूको स्वामित्व कसरी स्थापित गर्ने, कसरी जनताहरूको प्रत्यक्ष सहभागिता त्यहाँ जनाउने। जब हामी नीति र कार्यक्रमहरू तर्जुमा गर्छौँ, जब हामी राष्ट्रको निम्ति बजेट हामी तर्जुमा गर्छौँ र जब मुलुक निर्माणको कुरा गर्छौँ, त्यहाँनिर जनताहरूको सहभागिता हुन सकेन। प्रत्यक्ष रूपमा जनताहरू जोडिनुपर्छ, जनताको पहुँचमा पुग्नुपर्छ र आज जुन प्रकार प्रवक्ताहरूको जिम्मेवारी, चाहे त्यो सरकारको प्रवक्ताको हैसियतमा अहिले म भएको कुरा होस् वा आज जुन यो कार्यक्रममा सहभागी प्रवक्ताहरूको जिम्मेवारीको सन्दर्भमा होस्, यसमा अहिले एउटै मात्रै अर्थमा प्रवक्ताहरूको जिम्मेवारी अहिले प्रयोग भइराखेको चाहिँ देखिन्छ र बुझिन्छ। त्यो भनेको सरकारले गरेका निर्णयहरूमध्ये यी कुराहरू सरकारले गर्नुपर्छ भनेर भनिएका कुराहरू मात्रै प्रवक्ताले बाहिर भन्नुपर्छ भन्ने एउटा प्रयोग छ। त्यस्तै अहिले सबै मन्त्रालय, सबै विभागहरूमा त्यसै प्रकारले त्यो अनिवार्य दिनुपर्छ भनेर होइन, त्यसै प्रकारले केही कुराहरू बाहिर सम्प्रेषण गर्ने जनताको नाममा कति जनताले त्यो जानकारीहरू, त्यो सूचनाहरू प्राप्त गरेका छन्, त्यतातर्फ हामीले हेका राखेका छैनौँ। तर केही मिडियाहरूको सामु हामीले भन्यौँ जनताको नाममा हामी त्यस्तो अवस्थामा खुम्चिएका छौँ यति बेला। तर हामीले वास्तविक रूपमा अब हामीले साँच्ची नै सरकार, राज्य संरचनाहरूका माध्यमबाट जनताहरूको बीचमा सही सूचनाहरू, सही निर्णयहरू, सही जानकारीहरू सम्पूर्ण जस्ताको तस्तै पुर्याउनको निम्ति तब मात्रै सही सूचनाको आधारमा, सही जानकारीको आधारमा ठिक एउटा जिम्मेवारी बोध गरेर एउटा नागरिक प्रत्येक प्रक्रियामा सामेल हुन्छ। त्यस प्रकारको वातावरण निर्माण गर्नको निम्ति सबै निर्णयहरू जो संविधानले नै हामीलाई जनताको मौलिक हकको रूपमा ती जानकारी प्राप्त गर्नको निम्ति मौलिक हकमै व्यवस्था गरेको छ, ती कुराहरूलाई कसरी जनताको बिचमा पुर्याउने, अब यो एउटा प्रबन्ध गरेर अहिले हामीले गरिरहेका छौँ। हाम्रो प्रयोगमा, हाम्रो अभ्यासमा हामीले नागरिक बडापत्र भनेका छौँ। प्रत्येक जिल्लाको कार्यालयमा केही हामीले सूचना बोर्डहरू राखेका छौँ, तर त्यतिले मात्रै पुग्दैन। हामीले अरू खालको विधिबाट, अरू खालको माध्यमबाट ती उनीहरू जवाबदेही छन्। संस्थागतमा सिङ्गो एउटा पार्टी कति पारदर्शी छ, कति जवाबदेही छ जनताका निम्ति अनि व्यक्तिहरू, त्यसै प्रकारले अन्य प्रत्येक राज्यका निकायहरू जो जनताका निम्ति खडा भएका छन्, ती प्रत्येक निकायहरू कति पारदर्शी छन्, कति जवाबदेही छन्। समस्या विभिन्न ठाउँमा अहिले पनि छ। त्यसकारण जब हामीले जनताले चाहेको सुशासनको कुरा छ, जनताले चाहेको आर्थिक विकास र समृद्धिको कुरा छ, शान्ति र स्थायित्वको कुरा छ, आजको राजनीतिक नेतृत्वले, आजको हाम्रो राज्य संरचना अन्तर्गतका सम्पूर्ण मेकानिजमहरूले यदि जिम्मेवारी बोध गरेर जनताप्रति उत्तरदायी र जवाबदेही भएर काम नगर्ने हो भने किन जनतामा विद्रोह हुन्छ, किन अशान्ति हुन्छ, किन द्वन्द्वहरू बढ्दै जान्छन्, किन अराजकता हुन्छ, किन गरिबी हुन्छ? हो, त्यसकारण एकमात्र आजको
यो सूचनाको हक नेपालको सम्बन्धमा कुन पृष्ठभूमिमा बन्यो, म तपाईँलाई के चाहिँ शासन प्रणालीको त्यो चरित्र भएको हुनाले 47 सालको संविधान बनाउँदाखेरि के कुरा भनियो भन्दाखेरि होइन छलफल भयो। त्यो संविधान सुझाव आयोगमा काम गर्ने मध्ये हामी पनि थियौँ। हाम्रो पनि के रह्यो भन्दाखेरि यो आनन्द प्रसाद सिंह एटर्नी जनरल पनि हुनुहुन्थ्यो, उहाँलाई पनि यो सम्बन्धी अन्य मुलुकको सूचनाको हक सम्बन्धी मौलिक हकमा राख्नुपर्छ भनेर त्यसलाई संविधानमा थिएन। त्यो बेलामा राजाको नियुक्ति भयो भनेर विज्ञप्ति आयो राजदरबार, क्याबिनेटमा कुनै पनि जानकारी छैन, राजाले मात्रै गरे हो भन्ने प्रश्न उठ्यो। त्यसैलाई आधार बनाएर पत्रपत्रिकामा आएको अन्तर्वार्तालाई आधार बनाएर मुद्दा बनाए।